जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले ज्ञानको कमीले नाश भन्ने विषयमा वचन लिएर आएको छु र होशेको पुस्तक 4 अध्यायको 6 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलमा यस खण्डमा यस प्रकारले लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यहाँ स्पष्ट गरेको छ कि उहाँ येशू मसीहमा भरोसा राख्ने परमेश्वरको असल जनहरूले पनि ज्ञानको कमीले गर्दाखेरि नाश भएर गइराख्नु भएको छ भनिकन चाहिँ यस खण्डले स्पष्ट गर्दछ। र यी कुराहरू बुझ्नको लागि चाहिँ म केही अलिकति खण्ड कोट्याउने छु र विस्तृत खण्ड त हामीलाई थाहा छ कि पवित्र बाइबल नबुझिएको कारणले गर्दाखेरि एक परमेश्वरलाई, एक बप्तिस्मालाई, एउटै विश्वासलाई अहिले विश्वास गरिराख्नु भएको परमेश्वरको असल जनहरूले विभिन्न प्रकारको सम्प्रदायहरूको जन्म दिनुभएको छ। र यो सम्प्रदायको म हुँ, त्यो सम्प्रदायको म हुँ भनिकन चाहिँ विश्वासीहरूको बिचमै पनि यो प्रकारको कुराहरू भएको छ। खासमा यो नहुनुपर्ने हो। त्यसर्थ पवित्र बाइबलले यो स्पष्ट गर्दछ, बाइबल चाहिँ पढ्ने विषय होइन, बाइबल चाहिँ अध्ययन गर्ने विषय हो भनेर चाहिँ स्पष्ट गर्दछ। र अहिले संसारमा प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएका परमेश्वरका असल जनहरूले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ गरिरहेको धेरैवटा पदहरूमध्ये एउटा पद जहाँ ज्ञानको कमीले नाश भइरहेको भन्ने अर्थ लाग्दछ, त्यो कुरालाई म बताउनको लागि गइरहेको छु। प्रभु येशूले लुकाको पुस्तक 18 अध्यायमा एउटा दृष्टान्त भन्नुभयो र त्यो दृष्टान्त सुरु गर्नुभन्दा अगाडि उहाँले लुकाको पुस्तक 18 अध्यायको 1 पदमा उहाँले निरन्तर प्रार्थना गरिराख्नको लागि एउटा दृष्टान्तको उदाहरण दिनुभयो। तर यो दृष्टान्तलाई चाहिँ परमेश्वरको कति जनहरूले चाहिँ यसलाई मिसअन्डरस्ट्यान्ड गर्नुभएको, राम्रोसँगले नबुझ्नु भएको जस्तो देखिँदछ। म यो खण्डलाई पनि पढिदिन्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले लुकाको पुस्तक 18 अध्यायको 1 पदमा यसो भन्नुभयो, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराशा नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्त अलिकति लामो छ, त्यसले गर्दाखेरि म पूर्ण पढ्दिनँ, तर तपाईँहरू स्वयंले नै घरमा आफै पढ्न सक्नुहुनेछ। र यो दृष्टान्त चाहिँ लुकाको पुस्तक 18 अध्यायको 2 पददेखि 8 पदसम्म तपाईँले पाउनुहुनेछ। र दृष्टान्त यस प्रकारले जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा सहरमा एकजना अधर्मी न्यायाधीश त्यहाँ बसोबास गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म परमेश्वरसँग पनि डराउँदिनँ, मानिसहरूको पनि वास्ता गर्दिनँ भनेर चाहिँ उहाँले आफ्नो गर्ने कार्यहरूमा उहाँ अलिकति बेवास्ता गर्नुभएको देखिन्दछ। र त्यही सहरमा एकजना एकल महिला विधवा पनि रहनुहुन्छ भनिकन प्रभु येशूले यहाँ भन्नुभएको छ। र यो विधवालाई एउटा मुद्दा परेको हुन्छ र यो मुद्दा फैसलाको लागि न्याय पाऊँ भनेर उहाँ न्यायाधीश भएकोमा उहाँ विधवा धेरै पटक धाउनुहुन्छ, तर पनि उहाँले सुन्नुहुन्न। तर अन्तिममा आउनु भएर त्यो न्यायाधीशले भन्नुहुन्छ कि म परमेश्वरसँग पनि नडराउने मान्छे, मानिसहरूको पनि वास्ता नगर्ने मान्छे, तर यो विधवाले त घरिघरि आएर मलाई हैरान बनायो, अब यसको न्याय मैले गरिदिनु नै पर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने त्यसपछि प्रभु येशूले भन्नुहुन्छ कि एकजना अधर्मी न्यायाधीशले त उस भएकोमा न्याय पाऊँ भनेर आउँदाखेरि उसले न्याय अन्तिममा यसरी गरिदियो भने सृष्टिकर्ता परमेश्वर उहाँ स्वर्गीय पिताले तपाईँको न्याय कसरी गर्नुहुन्न, तपाईँको प्रार्थनाको उत्तर कसरी दिनुहुन्न भनिकन चाहिँ उहाँले त्यो उत्तर दिनुभयो। तर 8औं पदमा उहाँले यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिन्छु। यो खण्ड लुकाको पुस्तक 18 अध्यायको 8 पद हुनेछ। म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्त अनुसार प्रार्थनाको विषयमा परमेश्वरका प्रियजनहरूले बुझ्नु भएको कुराहरू चाहिँ प्रभुमा प्रार्थना दोहोऱ्याइराख्नुपर्छ, प्रभुमा प्रार्थनाको लागि गइराख्नुपर्छ भन्ने यही नै बुझी बुझावट छ। र म यही कुराहरूमा धेरै वर्ष अल्झेको मान्छे हुँ।
तर यस खण्डलाई हामीले पढेनौँ, तर अध्ययन गऱ्यौँ एकदमै गहिरो रूपमा, दिमागले नभएर आत्माबाट अध्ययन गरेको खण्डमा प्रभु येशूले भन्नुभएको कुरालाई चाहिँ हामीले त्यो अधर्मी न्यायाधीशसँग परमेश्वर दाँज्ने कुराहरू नभएर त्यो विधवा यानि उहाँ एकल महिला जसले विश्वास नघटाइकन त्यो व्यक्तिबाट चाहिँ म न्याय पाउँछु पाउँछु भनेर विश्वास चाहिँ पक्का पक्की राखेर उहाँ गइराख्नु भएर अन्तिममा उहाँले न्याय पाउनुभयो भने हामीमा पनि विश्वास भइरहेको खण्डमा स्वर्गीय पिताले के हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न र भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र अन्तिममा यो लुकाको पुस्तक 18:8 प्रभु येशूले त्यहाँ स्पष्ट पनि गर्नुभयो कि मानिसको पुत्र धरतीमा आउनुहुँदाखेरि मानिसहरूमा विश्वास पाउनुहुन्छ र भनेर पनि उहाँले यो प्रश्न पनि गर्नुभएको देखिँदछ। र यहाँ ओभरअल उहाँले भन्नुभएको कुराहरू चाहिँ एउटा प्रार्थना गर्ने व्यक्तिमा, एउटा माग्ने व्यक्तिमा त्यो विश्वास रहिरहन्छ कि रहँदैन भन्ने विषयमा उहाँले भन्नुभएको हामी देख्दछौँ। र मैले चाहिँ पहिला यो खण्डलाई यसरी बुझेको थिएँ, मलाई एउटा साइकलको जरुरत पर्यो र मैले प्रभु मलाई साइकल चाहियो भनेर चाहिँ मागेँ। मागे पछाडि भोलि पनि नपाउन्जेल भोलि पनि प्रभु मलाई एउटा साइकल चाहियो भनेर माग्ने, पर्सि पनि प्रभु मलाई एउटा साइकल चाहियो भनेर माग्ने, मागेको मागेकै मागेको मागेकै मागेको मागेकै यसरी जाने होला भन्ने मैले सम्झेको थिएँ। तर एक दिन पवित्र आत्मा परमेश्वरले मलाई यस खण्ड पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि भित्र प्रकाश हालिदिनु भयो। र यो प्रकाश चाहिँ यो रहेछ कि जब तपाईँ र मैले कुनै पनि विषयमा प्रभु येशूको नाउँमा पितासँग प्रार्थना गर्दछौँ, प्रार्थना गरिसक्नु बित्तिकै विश्वासबाट मैले पाइसकेको छु भनेर चाहिँ विश्वासमा त्यो प्रकारले खडा भएर अब भोलिको दिनदेखि चाहिँ त्यो साइकललाई मैले देखिसक्नु पर्दछ। र मैले चाहिँ अब त्यो प्रकारको प्रार्थना होइन, तर धन्यवाद प्रभु, मैले हिजो तपाईँलाई प्रार्थना गरेर साइकल मागेको थिएँ, तपाईँले मलाई साइकल दिइसक्नु भएको छ, मैले देख्न मात्रै बाँकी छ, तर मैले साइकल पाइसकेको छु र साइकलको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर आज पनि धन्यवाद, भोलि पनि धन्यवाद, पर्सि पनि धन्यवाद र त्यसरी धन्यवाद दिँदै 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 जाँदाखेरि हाम्रो विश्वासद्वारा परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनको लागि उहाँले काम गर्नुहुन्छ भन्नुभएर चाहिँ प्रभुले यस प्रकारले अर्थ लगाउनु भएको रहेछ। उदाहरणको लागि अर्को खण्ड पनि हामीले पढ्न सक्दछौँ। मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले प्रार्थनाको विषयमा यसो भन्नुभयो। यो खण्डलाई पनि म पढिदिन्छु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको लागि हुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यस खण्डमा प्रार्थना कसरी गर्ने भन्ने कुराहरू सम्बन्धी स्पष्ट गर्नुभयो। त्यही जुन प्रार्थना अर्थात् हाम्रो आवश्यकता अनुसारको प्रार्थनालाई नै दोहोऱ्याइराख्ने भनेर चाहिँ यस खण्डमा उहाँले भन्नु भएन, तर हामीले जुन कुरामा जुन विषयमा प्रार्थना गर्दछौँ, प्रार्थना गरिसक्न बित्तिकै मैले पाइसकेँ भनेर विश्वास राख र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ प्रभुले यहाँ स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले पहिला यो लुकाको पुस्तक 18 अध्यायलाई अर्थात् त्यहाँ प्रभुले दिनुभएको दृष्टान्तलाई नबुझेको कारणले गर्दाखेरि जे कुराहरूको आवश्यकता थियो आज मैले त्यही मागेँ, भोलि म त्यही मागेँ, पर्सि त्यही मागेँ, नपाउन्जेल मैले मागिराख्नुपर्छ भनेर चाहिँ त्यसरी गरेर गइराखेको अवस्थामा त मेरो कतिवटा कुराहरूमा विश्वास सकिँदै पनि गयो। यो चाहिँ एउटा शारीरिक कुराहरूसँग पनि दाज्न सकिन्दछ, यानि हामीले सिक्न सकिन्दछ होला। तपाईँ 7 दिनको हिँडाइमा ट्रेकिङमा कतै जानुभएछ भने पहिलो दिन जति हिँड्न सक्नुहुन्छ दोस्रो दिन त्यति नै तपाईँ हिँड्न सक्नुहुन्न र तेस्रो दिनमा अझ तपाईँको हिँडाइ कम्ती हुँदै जान्छ, शारीरिक शक्ति सकिँदै जान्छ र चौथो दिनमा त झन् कम्ती हिँड्नुहुनेछ। भने जस्तै हामीले जुन पहिलो दिनमा जुन साहसले, जुन प्रार्थना चाहिँ विश्वासले हामी माग्दछौँ, त्यो मागेको जो विश्वास छ भोलिको दिनमा नपाइसके पछाडि अलिकति घटेको हुँदछ, पर्सिको दिनमा अलिकति घटेको हुँदछ र त्यसो गर्दा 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 गर्दै त हाम्रो विश्वास त हामीले जो प्रार्थना गरेका छौँ त्यो चिज हामीले पाएनौँ भने हाम्रो विश्वास त झन घटेर सकिएर जाँदछ। र हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा परमेश्वरको वचनको सिद्धान्तमा यो छ कि बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन, यानि विश्वास बिना हामीले प्रार्थनाको उत्तर पाउन सक्दैनौँ भनिकन बाइबलले स्पष्ट गर्दछ प्रियहरू। त्यसले गर्दाखेरि एउटा व्यक्तिले आफ्नो जीवन साथीको लागि, एक अविवाहित जवान हुन् यानि जवानी हुन्, उहाँले आफ्नो जीवन साथीको लागि आज प्रार्थना गर्नुभयो, पाउनु भएन, अर्को वर्ष प्रार्थना गर्नुभयो, पाउनु भएन, अर्को वर्ष प्रार्थना गर्नुभयो, पाउनु भएन। त्यसो गर्दा गर्दै गर्दा गर्दै उहाँको विश्वास त झन् घट्दै पो जाँदछ। र यो चाहिँ स्वर्गीय सिद्धान्त पनि होइन रहेछ, पवित्र बाइबलको सिद्धान्त पनि होइन रहेछ। खासमा त जुन व्यक्तिले जे कुरा मागेर पहिलो दिनमा प्रार्थना गर्नुभएको छ त्यो चाहिँ दिमागबाट नभएर आत्माबाट हुनपर्ने भएको कारणले गर्दाखेरि जे कुरा त्यो जवानले यानि जवानीले आफ्नो जीवन साथी यस्तो होस् भनेर चाहिँ माग्नुहुन्छ, त्यो पहिलो दिनदेखि नै मैले पाइसकेको छु भनेर आत्मामा आफ्नो प्रार्थनाको उत्तर देख्न सुरु गर्नु पर्दछ भनेर चाहिँ बाइबलले बताएको रहेछ। र त्यही कुरालाई लिएर लुकाको पुस्तक 18 अध्यायको 8 पदमा प्रभु येशूले भन्नुभयो, मानिसको पुत्र धरतीमा आउँदाखेरि के मानिसहरूमा विश्वास चाहिँ पाउँदछ र भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रियहरू, तपाईँले एउटा घरको लागि प्रार्थना गरिराख्नु भएको छ र आज तपाईँले मलाई यस प्रकारको घर जुटाइदिनुहोस् प्रभु भन्नुभयो, यानि जग्गा जुटाइदिनुहोस् भन्नुभयो, यानि जागिर जुटाइदिनुहोस् भन्नुभयो। तपाईँले प्रार्थना गरिसक्नु भएपछि प्रभु येशूले मर्कुसको पुस्तक 11:24 भन्नुभए जस्तै तपाईँले विश्वासमा त्यो घर पाइसकेको, यानि त्यो जागिर पाइसक्नु भएको, यानि त्यो जग्गा पाइसक्नु भएको तपाईँले देख्न सुरु गर्नुभयो भने त्यस अवस्थामा चाहिँ प्रभुले तपाईँको विश्वासमा काम गर्न सक्नुहुन्छ र उहाँले तपाईँको प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट बताएको छ। र हामीले धेरै समय दिमागबाट हामीले प्रार्थना गऱ्यौँ, हामीले आत्माबाट प्रार्थना गर्न सकेनौँ, जसको परिणामस्वरूप प्रभुले तपाईँ र मेरो कतिवटा प्रार्थनाको उत्तर उहाँले दिन पनि सक्नु भएन। तर कुनै पनि विषयमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाको उत्तर चाहिँ भइसकेको छ भनेर अब आत्माबाट तपाईँले देख्न सुरु गर्नुभएर भोलिपल्ट अब त्यही विषयमा प्रार्थना गर्दाखेरि चाहिँ अब प्रार्थना मलाई दिनुहोस् भनेर होइन, दिइसक्नु भएको छ, मैले देख्न बाँकी छ, धन्यवाद छ प्रभु भनेर चाहिँ तपाईँले भन्न सुरु गर्नुपर्दछ। र यस प्रकारको कुराहरूलाई चाहिँ ज्ञानको कुरा यानि आत्माको कुरा भनिन्छ प्रियहरू। र मैले एउटा दृष्टान्त सुनेको थिएँ। एकजना व्यक्ति एकदमै धुरन्धर बाइबल सम्बन्धी विद्वान हुनुभएछ, शास्त्री भएर उहाँ फर्किनु भएछ र एउटा चर्च संस्थाले चाहिँ उहाँलाई बिशपको पदमा नियुक्ति गरेछ र एउटा ठुलो सहरमा उहाँ त्यहाँ भएका सबै चर्चहरूको चाहिँ हेड त्यो संस्थाले उहाँलाई बनाएछ। तर त्यहीँ त्यो सानो सानो चर्चहरूका तीनजना पास्टरज्यूहरू चाहिँ प्रार्थना गर्नको लागि त्यही सहरको छेउको एउटा सानो समुद्रको टापुमा गएर दिनभरि दिनभरि प्रार्थना गरेर बस्नुहुँदो रहेछ। र उहाँहरू त्यहाँ प्रार्थना गर्नु जानुभएको छ भन्ने सुन्नु भएपछि धेरै विश्वासीहरू पनि उहाँहरूबाट आशिष थाप्नको लागि उहाँहरू भएकोमा जान सुरु गर्नुभएछ। र यहाँ यी सबै चर्चहरूको इन्चार्ज भएर आउनुभएको जो बिशप हुनुहुन्थ्यो, शास्त्री हुनुहुन्थ्यो, उहाँलाई त रिस उठेछ, म भएकोमा यी मानिसहरू नआएर यहाँ यसरी नपढेका तीनजना पास्टरहरू भएकोमा चाहिँ यी मानिसहरू चाहिँ आशिष थाप्न जाने भनेर चाहिँ उहाँले प्रश्न उठाउनु भएछ। र एक दिन एउटा नाउवालालाई लिएर चाहिँ उहाँ त्यहाँ जानुभएछ। र जानु भए पछाडि उहाँले उहाँहरूलाई प्रश्न गर्नुभएछ, तपाईँहरूले कस्तो प्रकारले मानिसहरूलाई आशिष दिइराख्नु भएको छ, के तपाईँहरूलाई प्रार्थना गर्न आउँछ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएछ। किन यति धेरै मानिसहरूलाई तपाईँले यहाँ बोलाउनु भएको, म भएकोमा पठाउनु पर्दैन भनेर चाहिँ उहाँले यसरी प्रश्न गर्नुहुँदाखेरि उहाँ तीनजना पास्टरहरूले चाहिँ उहाँलाई उत्तर दिनुभएछ, बिशपज्यू, हामीले त उहाँहरूलाई यहाँ आउनुहोस् भनेको होइन, मानिसहरू यानि विश्वासीहरू उहाँहरूको इच्छाले हामीलाई पछ्याएर आउनुभएको हो, हामीमा त्यो खुबी पनि छैन, हामीले त तपाईँ भएकोमा नै जानुहोस्, उहाँ त धेरै पढेको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई सम्झाएको हो, तर उहाँहरू यहीँ नै आउनुहुन्छ, के गर्नु, माफ गर्नुहोस्, यदि हजुरले हामीलाई भन्नुभएको भए हामी नै हजुर भएकोमा आइहाल्थ्यौँ, किन दुःख पाउनुभयो भनेर चाहिँ उहाँहरूले यसरी उत्तर दिनुभएछ।
त्यस समयमा बिशपले ती तीनजना पास्टरलाई सोध्नु भएछ, तपाईँहरूले प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्नुहुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि, हजुर हामीलाई त प्रार्थना गर्नु पनि आउँदैन, हामीले त यही नै भन्छौँ, त्रिएक परमेश्वर, तपाईँहरू तीन हुनुहुन्छ, हामी पनि तीनजना पास्टरहरू छौँ, हामीलाई तपाईँले अनुग्रह गर्नुहोस् भनेर चाहिँ भन्छौँ, हामीले गर्ने प्रार्थना यही नै हो भनेर चाहिँ उहाँहरूले उत्तर दिनुभए पछाडि बिशप मरिमरि हाँस्नुहुन्छ र उहाँले किताब आफ्नो ब्यागबाट निकालेर तिमीहरूले यसरी प्रार्थना गर्नुपर्छ भनेर चाहिँ प्रार्थनाको नियमहरू पुरा सिकाउनुहुन्छ र लामो सिकाउनुहुन्छ। र बिशपले त्यहाँबाट उहाँ जानुभन्दा अगाडि यी आउने मानिसहरूलाई आशिष चाहिँ तपाईँहरूले कसरी दिनुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि उहाँ तीनजना पास्टरहरूले भन्नुहुन्छ, तपाईँहरूले कहिले पनि गनगन नगर्नुहोस्, सबै कुराहरूमा धन्यवाद दिनुहोस्, अरूदेखि चित्त नदुखाउनुहोस्, प्रभुको डर राख्नुहोस् भनेर चाहिँ यसरी हामी आशिष दिन्छौँ भनेर चाहिँ उहाँले भन्नुभएपछि बिशप हाँस्दै चाहिँ नाउमा चढेर जानुहुन्छ। र नाउ निकै पर ख्याइसकेको अवस्थाहरू हुँदछ, त्यो बेलुकी बेलुकी हुन लागेको अवस्था पनि हुँदछ। र बिशपले पानीमाथि तीनजना मान्छेहरूको जस्तो आकार हिँड्दै गरेर आइरहेको उहाँले देख्नुहुन्छ। देखेपछि नाउ चलाउने विश्वासीलाई भन्नुहुन्छ, के हो त्यो पर मान्छे जस्तो पानीमाथि यो समुद्रमाथि हिँडेर आइरहेको छ त भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँ नाउ ख्याउँदै गर्ने व्यक्तिले राम्रो हेरेर भन्नुहुन्छ, उहाँहरू ती तीनजना पास्टरहरू जसलाई तपाईँले प्रार्थना सिकाउनु भएको थियो नि, प्रार्थना कसरी गर्नुपर्छ भनेर सिकाउनु भएको थियो, उहाँहरू नै पानीमाथि हिँडेर आउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले उत्तर दिनुहुन्छ। र त्यसो नाउ चलाउनेले भन्दा नभन्दा त उहाँहरू त्यहाँ आइ पनि पुग्नुहुन्छ र जय मसीह हजुर, हामीले त हजुरले अघि सिकाउनु भएको प्रार्थना बिर्स्यौँ, त्यो एकपल्ट फेरि पनि पढेर सुनाइदिनुहोस् न भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि बिशपले बुझिहाल्नुहुन्छ, यी मानिसहरू चाहिँ आत्माबाट हिँड्ने मानिस रहेछन्। यी मानिसहरू चाहिँ परमेश्वरसँग धेरै समय बिताएको कारणले गर्दा, प्रभु येशूसँग धेरै समय बिताउनु भएको कारणले गर्दाखेरि अब आत्माबाट हिँड्न सुरु गरिसकेको मान्छे रहेछन्। मेरो प्रार्थनाको नियम भन्दाखेरि यी मानिसहरू जो आत्माबाट हिँडेका छन् यिनीहरूको प्रार्थना ठिक छ भनेर चाहिँ उहाँले बुझ्न भएपछि उहाँ तीनजना पास्टरहरूलाई बिशपज्यूले भन्नुहुन्छ, तपाईँहरूले जसरी प्रार्थना गरिराख्नु भएको छ त्यसरी नै गर्नुहोस्, तपाईँहरूको प्रार्थना ठिक छ र मेरो प्रार्थना तपाईँले नपछ्याउनुहोस्, कारण तपाईँहरूमा जति शक्ति छ ममा त्यो शक्ति छैन। म त अहिलेसम्म दिमागले चलेको रहेछु, तर तपाईँहरू त आत्माबाट चल्नु भएको रहेछ र आत्माले धर्मशास्त्र बुझ्नु भएको रहेछ भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभएपछि उहाँ तीनजना पास्टरहरू फेरि पानीमाथि हिँड्दै हिँड्दै टापुमै फर्कन हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन चाहिँ आत्मा हो र परमेश्वरको वचनलाई बुझ्नको लागि आत्माबाट नै अध्ययन गर्नुपर्छ। दिमागले पढ्यौँ भने हामीले परमेश्वरको वचन बुझ्दैनौँ र हामी ज्ञानको कमीले नाश हुन सक्दछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।